दुःख लागेको छ। सर्वप्रथम त एउटा भर्खरको नानी विद्यार्थी युजिन शाहीको चाहिँ नै असामयिक निधन भएको छ।
युवा समुदायलाई दुर्व्यसनहरूबाट बचाउनको निम्ति
शाहीप्रति म हार्दिक श्रद्धाञ्जली, हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने म भन्न चाहन्छु। वास्तवमा धरानलाई असाध्यै ठुलो चोट लागेको छ। हामीले
सङ्घ संस्थाको तर्फबाट, सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट चाहिँ म नेवार एकता
दर्शकबिन, अहिले यो धरान 3मा 11 गते यहाँ आमा छोरीमाथि छुरा प्रहार भएको थियो। छुरा प्रहारबाट शाहीको चाहिँ मृत्यु भएको थियो र आमा सिर्जना राई शाही चाहिँ घाइते हुनुभएको थियो। मृतक युनिजा शाहीको आज यो धरान 3को सिद्रा लाइनमा श्रद्धाञ्जली सभा गर्ने तयारी भइरहेको छ र आज स्थानीय सरकार धरान उपमहानगरपालिकाले शैक्षिक संस्थामा शोक बिदा पनि दिएको छ। आज शोक बिदाकै बेलुका अहिले साँझ यहाँ मृतक युजिना शाहीको श्रद्धाञ्जली सभामा यहाँ सब अहिले उपस्थिति हुने क्रम जारी छ। एउटा दुःखद घटना धरानमा घटेको थियो। देशवासी नै शोकमा परेको थियो। त्यस्तो एउटा दुःखद घटना, एउटा 14 वर्षको बालिकाको छुरी हानी आफ्नै साना बाउ पर्नेले हत्या गरेको थियो।
युजिन पनि लाखेको झोल झ्याम्टा बजाइरहेको थियो। युजिनले पनि लाखेको झोल झ्याम्टा बजाइरहेको छ हरेक क्षेत्रमा। नेवारको संस्कृति जसले नेपाललाई परिचय बनेको छ, जसको परिचय नेपालको परिचय बनेको छ, ती सम्पूर्ण सांस्कृतिक रूपमा युजिन महत्त्वपूर्ण भूमिका खेलेको थियो। नायकीका ताल जब गुन्जिन्छ, नायकीका ताल जब गुन्जिन्छ, दिमागा कर्णप्रिय धुन घन्किन्छ जब, ठ्याकठुके रोपार मारुनीका मिठासपूर्ण रौसी गीत अनि लाखेका ढोल झ्याम्टा जब सम्म गुन्जिन्छ, प्रिय तिमी, प्रिय तिमी हामीमा सदा सदा रहन्छौ। केवल तिम्रो माटो रूपी शरीर मात्र, केवल तिम्रो माटो रूपी शरीर मात्र हामीबाट टाढा भएको, केवल माटो रूपी शरीर मात्र हामीबाट टाढा भएको, तिम्रो आत्मा हामीमा सदा सदा अमर भएर रहनेछ, सदा सदा अमर भएर रहनेछ प्रिय युजिन। खड्गी समाज सम्पूर्ण धरानको तर्फबाट शोकपत्र हामीले भर्खर दिएका थियौँ। म शोकपत्र पढ्न चाहन्छु र त्यसपछि हामी एक मिनटको मौन धारण कार्यक्रम गर्छौँ। त्यसपछि उपमेयरज्यूले शोक सन्देश दिनुहुन्छ। त्यसपछि हामी क्यान्डल यही त्रिकोणात्मक रूपमा साइड साइडको रूपमा हामी बाल्छौँ। त्यसपछि एउटा अध्यक्षको तर्फबाट धन्यवाद ज्ञापन सकेर चाहिँ हाम्रो आजको कार्यक्रम समाप्त भएको हुनेछ भनेर जानकारी गराउँदै म शोक सन्देश पढ्न अनुमति चाहन्छु। बुवा श्री देवराज शाही, बुवा श्री देवराज शाही, आमा सिर्जना शाही, बहिनी युनिसा शाही एवं समस्त शोकाकुल परिवार श्रीपद धरान 3 आजीवन सदस्य परिवार खड्गी समाज धरान, खड्गी समाज धरानका सदस्य परिवार देवराज र सिर्जना शाहीको कोखबाट मिति 2067 साल असोज 30 गतेका दिन ज्येष्ठ सुपुत्रीको रूपमा तिम्रो जन्म भएको थियो। हामी माझ हुर्किँदै जाँदा संस्कृति मोह अथाह थियो तिमीमा। त्यसैले त त्यसैले त नेपाललाई विश्वमा चिनाउने नेवारी संस्कृति परम्परालाई हृदयदेखि अँगालेका तिमी खड्गी समाज धरानका हरेक सांस्कृतिक कार्यक्रम तिमी बिना कल्पना गर्न सकिँदैन थियो, तिमी बिना कल्पना गर्न सकिँदैन थियो। तिम्रो उपस्थितिले खड्गी समाजका हरेक सांस्कृतिक कार्यक्रममा प्राण भरिएको थियो। नायकी बाजाका ताल जब गुन्जिन्छ, धिमेका कर्णप्रिय धुन घन्किन्छ, जब जब ठ्याकठुके रोपार मारुनीका मिठासपूर्ण रौसिक गीत अनि लाखेका ढोल झम्का जबसम्म गुन्जिन्छ, प्रिय तिमी हामीमा सदा सदा रहन्छौ। केवल तिम्रो माटो रूपी शरीर मात्र हामीबाट टाढा भएको हो, तिम्रो आत्मा हामी माझ सदा सदा अमर भएर रहनेछ। प्रिय, सांस्कृतिक उत्सवमा तिम्रो हातबाट बजेका धुन, तिम्रा नृत्य हेरीहेरू लाग्ने हेरीहेरू लाग्थ्यो, सुरु सुरु लाग्थ्यो हामीलाई। त्यही धरान सांस्कृतिक उत्सवमा रमिरहँदा तिमी ती मिठा धुन बज्दा, तिमीले ती धुनलाई कर्णप्रिय बनाउँदै सदाका लागि तिम्रो प्राण, तिम्रो शरीर अलौकिक संसारमा विलय भयो। हाम्रो प्यारी युजिन, तिम्रा भौतिक शरीर यो संसारमा सदाका लागि विलय अवश्य भए। तिम्रो भौतिक शरीर यो संसारमा सदाका लागि विलय अवश्य भए, तर हरेक दिन हरेक पल जब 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 सांस्कृतिक उत्सव धुनका आवाजहरू गुन्जिनेछ, तिम्रा आवाजहरू हामी माझ गुन्जिनेछ। तिमी अजर अमर नै छौ, हामी सधैँ सधैँसँगै सदा हुनेछौ, रहनेछौ। मात्र मात्र हामीलाई तिम्रा भौतिक शरीर सदा कमी रहनेछ, सदा सदा। तिमी जुन संसारमा, तिमी जुन संसारमा छौ, तिमी जुन संसारमा छौ, सधैँ खुसी रह, हाँसिरह है। सम्पूर्ण शोकाकुल परिवारप्रति हार्दिक सहानुभूति, ईश्वरले धैर्य धारण गर्ने शक्ति हामी सबैलाई प्रदान गरौँ। प्रिय युजिन, प्रिय युजिन, तिमीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। मिति 2081 साल भदौ 20 गते बिहिबार, नेपाल सम्बत 1144 अथवा दशौं दिनको पुण्यतिथि। यो सम्पूर्ण धरानको तर्फबाट खड्गी समाजले हामीले उसका परिवारलाई सधैँ सदा युजिनलाई स्मरण राख्नका लागि हामीले प्रदान गरेका छौँ। अब म मृतक युजिन शाही, जसलाई मिति 2081 साल भदौ 11 गते उसका आफन्त भनिने हामी कसैले नदेखेका, उसका आफन्त भनिने उसका सानो बुवा जो धरानमा बस्दै थियो, काठमाडौँमा बस्दै थियो, आपराधिक मानसिकता रहेका व्यक्तिले धारीले छुरा, धारीले खुकुरी प्रहार गरी युजिनलाई हामीबाट टाढा बनायौँ। हामी सम्पूर्ण धरानको तर्फबाट हत्यारालाई कडाभन्दा कडा कारवाही, हदैसम्मको कारवाही हामी माग गर्छौँ। सम्पूर्ण धराने उसलाई हत्यारालाई कारवाहीको लागि एक ढिक्का एकजुट भएर बस्नेछ, रहनेछ भनेर भन्ने सन्देश आजको उपस्थितिले दिएको छ। र सम्पूर्ण शोक पुस्तिकामा
स्वर्गीय युजिन शाहीप्रति समवेदना प्रकट गर्न, श्रद्धाञ्जली प्रकट गर्न आयोजित यस शोकसभामा उपस्थित हुनुहुन्छ नगर प्रमुखजी आउँदै हुनुहुन्छ। नगर प्रमुखजी, यस कार्यक्रममा उपस्थित भएका विभिन्न वडाका वडाध्यक्षजीहरू, विभिन्न राजनीतिक दलका नेतृत्वजीहरू, सामाजिक सङ्घ संस्थाका अगुवाजीहरू, धरान निवासी खड्गी समाजका विभिन्न तहका अग्रज नेतृत्वजीहरू र यो जुन 11 गते मङ्गलबारका दिन घटेको यस दुःखद घटनाबाट मर्माहत भएको धरान र धरानवासी र उपस्थित आज सम्पूर्ण मर्माहत महानुभावहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। विशेष गरेर म धेरै कुरा राख्न चाहन्न। स्वर्गीय युजिन शाहीप्रति म हार्दिक श्रद्धाञ्जली, हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्ने म भन्न चाहन्छु। वास्तवमा धरानलाई असाध्यै ठुलो चोट लागेको छ, हामीले मर्माहत बनाएको छ। अघि सञ्चालक मित्रज्यूले बारम्बार भन्दै हुनुहुन्छ, एउटा सांस्कृतिक मनाइरहेको अवस्थामा एउटा चाहिँ आपराधिक मानसिक भएको व्यक्तित्वले जुन हाम्रो बहिनीमाथि चाहिँ छुरीप्रहार गरेर हत्या गरेको छ, यसले धरानलाई स्तब्ध बनायो, एउटा सांस्कृतिक अभियानमा लागेका सांस्कृतिक कर्मीहरूलाई स्तब्ध बनायो, सिङ्गो धरानलाई स्तब्ध बनायो। र त्यसले अहिले पनि हामी के भनिरहेछौँ भन्दाखेरि हत्यारालाई चाहिँ नि कडाभन्दा कडा कारवाही गर्नु पर्यो भनेर हामीले हाम्रो तर्फबाट सबैले चाहिँ नि पहल प्रयत्न र चाहिँ नि आग्रहहरू गरिरहेका छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गरिरहेका छौँ। धरान उपमहानगरपालिकाले पनि चाहिँ नि युजिन शाहीप्रति एउटा चाहिँ नि हिजो कार्यपालिकाको बैठकबाटै निर्णय गरेर चाहिँ नि एक दिने शैक्षिक संस्थाको शोक बिदा, नगर स्तरीय शोक बिदाको शोक बिदा पनि हामीले चाहिँ घोषणा गरेका थियौँ। र यही सन्दर्भको आज 20 गतेका दिन उहाँको शोक बिदा, धरान नगर स्तरीय शोक बिदा को दिन र साँझको अवसरमा स्वर्गीय युजिन शाहीप्रति श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। र फेरि अन्तिममा स्वर्गीय युजिन शाहीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका घाइते मम्मी उहाँ।
दुःख लागेको छ। सर्वप्रथम त एउटा भर्खरको नानी विद्यार्थी युजिन शाहीको चाहिँ नै असामयिक निधन भएको छ। यो घटनाप्रति हामी सबैजना अत्यन्तै धेरै मर्माहत भएका छौँ। यस्ता घटनाहरू हाम्रो समाजमा नघटे हुन्थ्यो भन्ने हामीलाई लाग्छ। कामना गरौँ, कोसिस गरौँ यस्ता घटनाहरू आउँदा दिनहरूमा कहीँ कतै नघटोस्। त्यसका लागि समाजले खेल्नुपर्ने भूमिका, राज्य सरकारले खेल्नुपर्ने भूमिका, विभिन्न कुरा पक्कै पनि हुन्छ। त्यसमा चाहिँ नि हामी सावधानी र सतर्कताका साथ अगाडि आउनुपर्ने देख्छु म। र यो आजको श्रद्धाञ्जली ज्ञापन गर्ने चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी माझ उपमेयरज्यू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताज्यूहरू हुनुहुन्छ। हामी यहाँनिर समाजमा राम्रो काम गरौँ भन्ने समाजसेवीहरू पनि छौँ। यो उपस्थितिको माझमा सबैजना विद्यार्थीहरू पनि यहाँ छौँ, हामी पत्रकारज्यूहरू पनि हुनुहुन्छ। हामी सबैको आफ्नो आफ्नो भूमिका सकारात्मक ढङ्गले हामीले चाहिँ निर्वाह गर्ने हो भने आगामी दिनहरूमा चाहिँ यस्ता दुःखद घटनाहरू हामीले कहीँ कतै सुन्न, कहीँ कतै भोग्न पर्दैन भन्ने विश्वास म लिन चाहन्छु। र हृदयदेखि हामी भावपूर्ण श्रद्धाञ्जली ज्ञापन गर्दछौँ र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु म व्यक्तिगत तथा नगरपालिकाकै तर्फबाट। र जन्मेपछि एक दिन हामी मर्नै पर्छ, तर यसरी असामयिक तरिकाले यो खालको होइन निधन हुँदाखेरि हामी सबैलाई अत्यन्तै धेरै दुःख छ र यो दुखाइमा सिङ्गो धरान हामी उभिएका छौँ र हामी चाहिँ नि अत्यन्तै दुःखी छौँ। यो कुराहरू व्यक्त गर्दै र मृतकको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने चाहिँ नि श्रद्धाञ्जली व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। हुन्छ, नमस्ते।
सङ्घ संस्थाको तर्फबाट, सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट चाहिँ म नेवार एकता समाज धरानका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठजीलाई पनि क्यान्डल बाल्दै जाउँ। भोलिन्टियर साथीहरूलाई 40-50वटा लाइटरहरू छ, सबै खड्गी समाज खड्गी युवा जमातका भोलिन्टियर साथीहरूले लाइटर हातमा लिनु होला र जो जसको हातमा मैनबत्ती छ बालिदिनु होला। 50वटा लाइटर छ त्यहाँनिर, त्यो सबैले लाइटर लिनु होला। अनि यता मासतिर कसैलाई प्यास लागेको छ भने पानीको पनि व्यवस्था राखेका छौँ हामीले। पानीको यता साथमा मास्तिलोपट्टि भोलिन्टियर साथीहरूलाई पनि।
यो अवस्थामा धरानलाई बहुसांस्कृतिक सहरको रूपमा परिचित गराउन, सांस्कृतिक सहरको रूपमा परिचित गराउन र युवा समुदायलाई दुर्व्यसनहरूबाट बचाउनको निम्ति सांस्कृतिक क्षेत्रमा आकर्षित गर्नको निम्ति जुन कदम नेवार समुदायहरूले चालिरहेको छ र त्यही कदममा कदम मिलाउँदै अगाडि बढिरहेकी युजिन शाहीको जुन प्रतिभा थियो, जुन उनले सांस्कृतिक रूपमा धरानलाई स्थापित गराउनको निम्ति बहुसांस्कृतिक सहरको रूपमा पहिचान गराउनको निम्ति योगदान दिने क्रममा कदम चलाउँदै गरेकी थिइन्। त्यो क्रममा जुन दुर्घटना भयो, जुन खालको उनीमाथि आक्रमण भयो, यो आक्रमणले यो हाम्रो कदमलाई, हाम्रो लक्ष्यलाई केही मात्रामा भए पनि पीडा पुर्याएको छ र अहिले हामी देखिरहेका छौँ युजिनको जुन पीडा हो, त्यो पीडा जुन युजिनको परिवारले भएको जुन पीडा हो, त्यो पीडा अहिले सम्पूर्ण धरानवासीहरूले महसुस गरिरहेका छन्। यो पीडा सँगसँगै हामी अहिले शोकको घडीमा,
त्यो पीडालाई आज हामीले सबैजना यहाँ बसेर हामीले शोक पुस्तिकामा हस्ताक्षर गरेर हाम्रो बहिनीको आत्माको चिर शान्तिको कामना गर्नुको लागि हामी जुन उपस्थित भएको छौँ, यसप्रति सम्पूर्णमा 3 वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र जुन हाम्रो स्वर्गीय युजिनको जुन हत्यारालाई छ, त्यो हत्यारालाई सख्त एकदम कडाभन्दा कडा कारवाहीको पनि हामी यही मञ्चबाट माग गर्न चाहन्छौँ। र आज जुन तपाईँको उपस्थित भएको छ, यसले के जनाउँछ भने हामी धरानवासीहरूमा यस्ता घटनाहरू फेरि पनि नदोहोरोस् भन्ने हाम्रो चाहना पनि भएकोले आजको यो जुन हाम्रो शोक पुस्तिका हस्ताक्षरमा जुन तपाईँहरूको जुन उपस्थित भएको छ, यसको लागि हामी सम्पूर्ण हाम्रो वडाको तर्फबाट र खड्की समाजको तर्फबाट धन्यवाद दिँदै यो आजको यो शोक सभा यी विसर्जन भएको पनि म घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद।